यातायात व्यवस्था विभागले आजदेखि लाइसेन्स सम्बन्धी सबै काम पूर्ण रूपमा अनलाइन मार्फत सुरु गरेको छ। लाइसेन्सको आवेदन, नवीकरण र राजस्व भुक्तानी सम्बन्धी सबै काम अनलाइनबाटै गर्न सकिने विभागले जनाएको हो। नयाँ व्यवस्था अनुसार अब लाइसेन्स बनाउँदा सेवाग्राही स्वास्थ्य परीक्षणका लागि मात्रै सम्बन्धित यातायात कार्यालयमा उपस्थित भए पुग्नेछ। अनलाइन सेवालाई व्यवस्थित र सहज बनाउन विभागले 7वटी प्रदेशका लागि छुट्टा छुट्टै वेब पोर्टल बनाएको छ। जसअनुसार सेवाग्राहीले अब आफ्नो प्रदेश अनुसारको वेबसाइटमा गई अनलाइन सेवा लिन सक्नेछन्। लाइसेन्सका सबै सेवा अनलाइनबाटै हुने भएपछि यातायात क्षेत्रको सेवा सहज, छिटो, पारदर्शी र झन्झटमुक्त हुने अपेक्षा गरिएको छ। अनलाइन मार्फत सेवाग्राहीले राष्ट्रिय परिचय पत्र वा नागरिक एपमा रहेको क्यूआर कोड स्क्यान गरी आवेदन फारममा आफ्ना व्यक्तिगत विवरण स्वत भर्न सक्नेछन्। नागरिक एपमा आबद्ध नभएका सेवाग्राहीको हकमा भने साबिककै प्रक्रिया अनुसार व्यक्तिगत विवरण भरेर आवेदन दिनुपर्ने व्यवस्था यथावत नै राखिएको छ। पूर्ण रूपमा अनलाइन मार्फत काम हुने व्यवस्थाले सेवाग्राहीलाई फारम भर्न र राजस्व तिर्न ब्याङ्कमा लाइन बस्नुपर्ने बाध्यताबाट मुक्ति मिलेको विभागको भनाइ छ।